मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तुमा हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग फोक्सोको बारेमा जानकारी गराउने उद्देश्यले यो भिडियो लिएर आएका छौँ। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर स्वास्थ्य सम्बन्धी जानकारी लिनुहोला भन्ने पूर्ण आशा गर्दछौँ। फोक्सो श्वास प्रश्वासका लागि महत्त्वपूर्ण अङ्ग हो। दायाँ र बायाँ गरी शरीरमा फोक्सोका दुई भाग हुन्छन्। यो श्वास नलीसँग जोडिएको हुन्छ। हामीले लिएको सास नाक, मुख, श्वास नली हुँदै फोक्सोको दुवै भागमा जान्छ। यसरी फोक्सोमा जाने सास भनेको अक्सिजन मिसिएको हुन्छ। यो अक्सिजनयुक्त सास हाम्रो शरीरले लिन्छ र अक्सिजन शरीरले लिएपछि कार्बन डाइअक्साइड बाहिर फ्याँक्दछ। यसरी यो प्रक्रिया हाम्रो शरीरमा निरन्तर चलिरहन्छ। यही प्रक्रिया चल्नु भनेकै हामी जीवनमा जीवित हुनु हो। मित्रहरू, श्वास प्रश्वासमा भाग लिने अङ्गहरूको बारेमा जानकारी गरौँ। श्वास प्रश्वासमा भाग लिने अङ्गहरूमा सर्वप्रथम पहिला रहेको छ नाक, त्यसैगरी दोस्रोमा रहेको छ घाँटी, तेस्रोमा रहेको छ स्वरयन्त्र, चौथोमा रहेको छ श्वास नली, पाँचौँमा रहेको छ श्वास उपनलीहरू र छैटौँमा रहेको छ फोक्सोहरू। मित्रहरू, फोक्सो सङ्क्रमण हुने कारणको बारेमा छलफल गरौँ। फोक्सो सङ्क्रमण हुने कारणमा पहिलो नम्बर रहेको छ भाइरस। फोक्सो सङ्क्रमण हुने भनेको प्रमुख कारण भाइरस नै एक हो। भाइरसले श्वास प्रश्वास अङ्गहरू हुँदै गएर फोक्सोमा सङ्क्रमण गर्दछ, जसको उदाहरण कोभिड-19लाई लिन सकिन्छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ ब्याक्टेरिया। ब्याक्टेरियाले फोक्सोलाई सङ्क्रमण गराउने कारणमध्येको एक अर्को प्रमुख कारण हो। ब्याक्टेरियाले फोक्सोमा सङ्क्रमण गर्दछ, जस्तो उदाहरण क्षयरोग र निमोनिया आदि हुन्। त्यसैगरी तेस्रो नम्बरमा रहेर फङ्गसका कारणले पनि फोक्सोमा असर गर्दछ। मौसम परिवर्तन हुँदाखेरि जस्तो कि फागुन चैत महिनामा बोट बिरुवाबाट फुल फुल्दछ, त्यसबाट निस्कने एक प्रकारको ढुसी हावामा फैलन्छ र त्यो हावा हामीले लिँदा पनि हाम्रो फोक्सोमा असर गर्दछ। त्यसैगरी पाँचौँ नम्बरमा रहेको छ वातावरण। वातावरणले पनि फोक्सोमा सङ्क्रमण हुन्छ। यसले श्वास फेर्न नली सुन्निने र साँघुरिने हुन्छ। त्यसैगरी पाँचौँ नम्बरमा रहेको छ फोक्सोको नली। फोक्सोको नलीमा विभिन्न प्रकारको सङ्क्रमण हुनाले पनि फोक्सो सङ्क्रमण हुन्छ। छैटौँ नम्बरमा रहेको छ फोक्सोको बाहिरको भाग छाती र त्यसमा हुने हड्डी अनि मासुमा लाग्ने विभिन्न सङ्क्रामक रोग देखिन्छ, त्यसले पनि फोक्सोमा सङ्क्रमण हुन्छ। त्यसैगरी सातौँ नम्बरमा रहेको छ फोक्सोको क्यान्सरको कारणले पनि फोक्सो सङ्क्रमण हुन्छ। त्यसैगरी आठौँ नम्बरमा रहेको छ मुटु, मृगौला र मस्तिष्कको समस्याले समेत फोक्सोमा सङ्क्रमण हुन्छ। त्यसैगरी नौ नम्बरमा रहेको छ फोक्सोमा समस्या देखिँदा धेरै खोकी लाग्ने र खोक्दा रगत आउने, हिँड्दा सास फेर्न गाह्रो हुने, चाँडै थाक्ने, ज्वरो आउने, दुब्लाउँदै जाने हुन्छ। त्यसैगरी दशौँ नम्बरमा रहेको छ मानिसको व्यवहार, धुम्रपान धेरै गर्ने, धुलो धुवामा काम गर्नेलाई पनि समस्या आउँछ र फोक्सो सङ्क्रमण हुन्छ। त्यसैगरी 11 नम्बरमा रहेको छ अरूले धुम्रपान गरेको छ भने पनि नजिकै बस्नाले पनि फोक्सोमा सङ्क्रमण हुन्छ। त्यसैगरी 12 नम्बरमा रहेको छ वंशाणुगत कारणले पनि फोक्सोमा सङ्क्रमण हुन सक्दछ। मित्रहरू, फोक्सोको रोगबाट बच्नको लागि के के गर्नुपर्दछ त्यसको बारेमा जानकारी गरौँ।
फोक्सोको रोगबाट बच्नको लागि सर्वप्रथम पहिलो नम्बरमा रहेको छ फोक्सोमा देखिएको समस्याको लक्षणका आधारमा यसको उपचार गर्नुपर्दछ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ फोक्सोको रोगबाट बच्नको लागि जाडोयाममा चिसोबाट बच्नुपर्दछ। साथसाथै विभिन्न ब्याक्टेरिया, भाइरसको र फङ्गसबाट जोगिनु पर्दछ। साथसाथै त्यसबाट जोगिनको लागि मास्कको प्रयोग गर्नुपर्दछ। त्यसगरी तेस्रो नम्बर रहेको छ फोक्सो रोगबाट बच्नको लागि मद्यपान, धुम्रपानबाट धेरै टाढा रहँदा नै राम्रो हुन्छ। त्यसैगरी चौथो नम्बर रहेको छ फोक्सो रोगबाट बच्नको लागि धुवाँ र धुलोबाट सकेसम्म टाढा रहनु पर्दछ, किनकि फोक्सो सम्बन्धी बिरामीलाई धुवाँ धुलोले चाँडै नै असर गर्दछ। बाहिर हिँड्दा मास्कको प्रयोग गरौँ। त्यसैगरी पाँचौँ नम्बर रहेको छ फोक्सोलाई स्वस्थ राख्न बिहान नियमित हिँडडुल र दौडनु पर्दछ। त्यसैगरी छैठौँ नम्बर रहेको छ आवश्यक परेको बेलामा मात्र गाडीको प्रयोग गरौँ, अन्यथा पैदल हिँडौँ र पैदल हिँड्नाले फोक्सोमा भएका विकारलाई हटाएर फोक्सोलाई स्वस्थ राख्दछ। त्यसैगरी सातौँ नम्बर रहेको छ पौष्टिक भोजनको सेवन गरौँ। फोक्सोलाई स्वस्थ राख्न फुलकोपी, ब्रोकाउली र बन्दकोपीका अधिक सेवन गरौँ। त्यसको सेवनले फोक्सोको क्यान्सरको जोखिम कम गर्दछ। त्यसरी आठौँ नम्बरमा रहेको छ कतिपय समस्या औषधि गरेमा पूर्ण रूपमा निको हुन्छ। लापरवाही गरेमा कतिपय रोगहरू अरूलाई सर्न सक्दछ भने ज्यान समेत जाने खतरा हुन्छ। त्यसैगरी 9 नम्बरमा रहेको छ त्यसबाहेक पानीको सेवन प्रशस्त मात्रामा गरौँ, यसले पनि फोक्सोलाई सफा राख्दछ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। तपाईहरूको सुझाव र सल्लाह नै हाम्रो लागि मार्गनिर्देशन हुने भएकोले आफ्नो अमूल्य सुझावहरू कमेन्ट गर्न नबिर्सनुहोला। भोलि फेरिको अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।